हेलो गाइज, म फेरि पनि हजुरहरूलाई न्यू भ्लग लिएर आइसकेको छु। आज म चाहिँ साथीहरू कन्याममा आएको छु कि आज शनिबारको पनि दिन रहेको थियो। म त्यही कारणले आज यसो घुम्दै फिर्दै कन्यामसम्म आउँछु नि त भनेर आएको साथीहरू। म बस्ने चाहिँ रोङचार भालुझोडामा बस्छु। आजको अरूभन्दा पनि फरक हुनेछ साथीहरू। कन्यामदेखि भालुझोडासम्मको भ्लग हेर्नुहोला साथीहरू, मन पऱ्यो भने अवश्य पनि सेयर गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ आजको भ्लग भन्नुहोला। के छ आज हेर्न सक्नुहुन्छ, हुस्सो लागिरहेछ पुरै कन्याममा, वरिपरि हुस्सो लागिरहेछ। जस आफ्टर लङ टाइमपछि मैले भिडियो बनाएको, हजुरहरूलाई चाहिँ अब अमृतको भिडियो आएन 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 भन्ने सोच लागेको र अरूहरूले पनि भन्दै थियो, बड्डा भिडियो हालेनौ त भन्ने थियो। तर पनि आज आइसकेको छु, आज साँझ नै हाल्छु चाहिँ साथीहरू। के गर्नु आज यस्तो अब जस 18 गते पनि हो, आज चाहिँ बुद्ध जयन्ती पनि हो। सम्पूर्णमा बुद्ध जयन्तीको पनि शुभकामना। र चाहिँ आजको यो भ्लग हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। म चाहिँ अब यहाँबाट हुस्सो लागेको ठाउँबाट चाहिँ नि अब यहाँबाट अगाडि पनि जानेछु। हेरौँ साथीहरू कस्तो छ त कन्यामको चियाबारी। त्यसपछि म हरकटेमा गएर खाजा पनि खान्छु होला। त्यसपछि बिस्तारै चाहिँ जान्छु म कोठामा। साथीहरू भालुझोडासम्मको अवस्था के कसो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट गर्दै गर्नु होला। र चाहिँ हेर्न सक्नुहुन्छ अहिले क्या दामी हुस्सो लागिरहेछ यार गाइज। अब सँगै यात्रा गरौँ नि त अगाडिसम्म के कसो हुन्छ ल गाइज। अब म यस्तो हेलमेट लगाउँछु। अब हेलमेटमा माइक पनि राख्नु पर्यो साथीहरू। अब त्यस पछाडि म अब बाइक चढेँ, थोरै अगाडिसम्म जाउँ हामीहरू, के कसो हुन्छ त अगाडिको बारेमा पनि यो हेर्न सक्नुहुन्छ कस्तो दामी छ के चियाबारी। हेर्नु त गाइज, म कन्यामको थोरै अगाडिपट्टि आइरहेको छु। हेर्नु अब यहाँनिर अब चाहिँ चियाबारी कस्तो दामी देखिरहेको छ यार, हजुरहरूले पनि हेर्नु। आमामा यो हो नि त यार चियाबारी। ल ल गाइज, अब मैले बाइक स्टार्ट गरेँ, थोरै अब अगाडिसम्म जानेछु, के कसो हुन्छ त ल गाइज हेरौँ अन्तिमसम्म। ल बाटो पनि यस्तै छ हेर्नु त गाइज। ल हल्का अगाडिसम्म जाउँ, तलसम्म फेरि फर्किनुपर्छ। चियाबारी कस्तो लाग्यो ल गाइज भन्नु होला हजुरहरूले। चियाको बोटैमा भन्ने गीत थियो नि, हो त्यस्तै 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 भाइब्स आइरहेछ। ल थोरै अगाडिसम्म गएर हामी फेरि फर्किनु पर्ने हुन्छ। कन्याममा यस्तो छ साथीहरू, यो हरकटे भन्दा थोरै अगाडिपट्टि हो साथीहरू। यहाँ हेर्न सक्नु सुनसान छ यार ठाउँ यार, कस्तो सुनसान यार, लास्ट जाडो छ यार गाइज। ल साथीहरू म योभन्दा उता जान्दिनँ, यहीँबाट म बाइक अब घुमाउँछु, किनकि योभन्दा उता जान्दिनँ, म चाहिँ एक्लै छु। अब हेर्न सक्नुहुन्छ कन्यामको हावा पनि यस्तै छ। अब म यहाँबाट बाइक घुमाइहालेँ ल गाइज। हजुरहरूलाई कस्तो लाग्दैछ? दामी आइरहेछ, यस्तो दामी। हजुरहरूले हेरेर चाहिँ सपोर्ट पनि गर्नु पर्यो। र चाहिँ के कताकति कताकति हुँदैछ त ल गाइज। अब म फर्किहाल्छु ल यहाँबाट चाहिँ। ओ यहाँबाट धेरै उता नजाउँ चियाबारीमा। हो चिसो ज्यादा छ साथीहरू। आज चाहिँ हेर्नु त बाटो, म सुरु सुरुमा बाइक सिक्न यहाँ चाहिँ यतै आएको थिएँ यार गाइज यार। मैले उति बेला बाइक किनेको थिएँ नि त, त्यति बेला बाइक सिक्न म यहीँ आएको थिएँ। कस्तो दामी छ यार हेर्नु नि, यो हो नि त मजा भनेको चिया भनेको यार। त्यति यस्तो बाटोमा राइरहनुको मजा नै बेग्लै छ नि यार गाइज यार। टक्कै चियाको बोटैमा लैबरी लै लैबरी लै चियाको बोटैमा। ल गाइज अब खाजा चाहिँ म अब यहाँ हरकटेमा खै हुन्छ कि कुटी डाँडामा खै हुन्छ थाहा छैन। अब हेरौँ कता हुन्छ त खाजा खै। ओ हेर्नु त गाइज, इलाममा हुस्सो कति लाग्छ लाग्छ यार। त्यसले हेर्नु हरकटेको यो चाहिँ सानो बजार हो, यहाँभन्दा उतापट्टि छ हरकटेको विशेष गरेर चाहिँ ठुलो बजार। अब यहाँबाट उता जान बित्तिकै कन्याम लागिहाल्छ क्या गाइज यार। हजुरहरूले हेर्नु ल के कसो हुन्छ। म एकछिन उतासम्म पनि जान्छु होला, त्यस पछाडि फर्किहाल्छु ल साथीहरू। कन्यामसम्म जान्छु, कन्यामबाट फेरि फर्किहाल्छु ल गाइज। अब के कसो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गर्दै गर्नु होला। म चाहिँ जस अगाडिसम्म पुग्ने, कन्यामसम्म पुगौँ, उस पछाडि फेरि फर्किन्छु। चिसो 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 चिसो। लगायत हजुरहरूलाई कस्तो लाग्दैछ त भन्नुहोला। इलामकै मान्छे हुनुहुन्छ भने त कन्याम आउँदै आउँदै अक्क दिक्क हुनुभएको छ होला, तर पनि इलामभन्दा बाहिरको यदि मान्छे हुनुहुन्छ भने कन्याम विशेष गरेर मान्छेहरू कत्रो पैसा खर्च गरेर घुम्न आउँछन्। यस्तै छ हेर्नु साथीहरू, हुस्सो बेला बेलामा आइरहन्छ। भिड र पहिरो खोलाको बाटो एक्सन क्यामेरामा खिचेको छु, एक्सन 5 प्रोमा। ल गाइज के कसो हुन्छ हजुरहरूले हेर्दै गर्नु। जोस् आज शनिबारको भरपुर मजा लगाउँ भनेर साथीहरू यसो घुम्दै फिर्दै कन्यामसम्म आएको। हर्कटेमा मेरो सानो काम पनि थियो साथीहरू, किनकि भोलि बिहान सुँगुर खसी पार्नुपर्ने थियो, त्यस कारणले क्याटगट लगेर जानुपर्ने थियो क्या। यहाँनिर आएर मान्छेको पसलबाट क्याटगट पनि किने साथीहरू, अब त्यो लगेर पनि गएँ, अब त्यो पनि लगेँ भन्नुभयो। त्यस पछाडि भनेको अब हेरौँ के कसो हुन्छ त, हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्दै गर्नु होला। हुस्सो पनि यस्तो दामी लागेको छ यार, इलाम भन्ने बित्तिकै हुस्सो त कति लाग्छ लाग्छ यार गाइज, मजा आइरहेछ। ल एक्लै राइड हान्नु पनि मजा आउँछ कति बेला यार। कस्तो साथीहरू पानी आउला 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 जस्तै भइरहेछ यार। हेर्नु त यस्तो ठाउँ यार, के भन्नु यार। अब हेर्नु त केही कुरा हजुरहरूले देख्नुभएको छ। यो हुस्सो पनि कस्तो हुस्सो लागेको यार, आमामामामा के साह्रो हुस्सो लागेको हो। कुहिरो पनि लास्टै लाग्यो साथीहरू। म एकछिन अब कन्यामसम्म पुग्छु, कन्याममा पुगेर म फर्किहाल्छु। हेर्नु त गाइज मान्छेहरू त आएको छन्, तर मान्छेहरूले के फोटो खिच्छन् होला यस्तोमा यार गाइज। बिजोग छ हौ, बिजोग बिजोग बिजोग। ल गाइज म थोरै अगाडिसम्म गएर म फेरि फर्किहाल्छु, धेरै बेरसम्म बस्दिनँ। अब खाजा म कुटी डाँडा भए पनि हर्कटे भए पनि गएर खान्छु। हेर्नु त साथीहरू केही कस्तो लागेको के कुहिरो पनि यार, जिन्दगी पनि वाक्क दिक्क हुने गरेर लाग्छ यार कुहिरो। कन्याम आइसकेको छु, तर कन्याम आएको हो कि होइन पनि थाहा छैन यार। कन्याममा मान्छेहरूको पनि भिड छ साथीहरू, घुम्न आउने मान्छेहरूको पनि हेर्न सक्नुहुन्छ। के साह्रो भिड भएको यार, बिजोग। ल म अब यहाँबाट फर्किन्छु होला यार गाइज। ल गाइज म अब यहाँबाट फर्किनु पर्ने हुन्छ, हुस्सो पनि साह्रै लागिरहेछ, त्यही कारणले अब योभन्दा अगाडि पनि जान्दिनँ म, योभन्दा अगाडि नजाऊ यार गाइज। यार मान्छेहरूले हेर्दैछ, लाज लाग्छ गाइज, लाज लाग्छ। मान्छेहरूले कस्तो टुवा पारामा हेरिरहेछन्, लाज लाग्छ नि यार गाइज। किन को मान्छेहरूले त सोच्यो न ठुलै खतरा राइडर हो कि भन्ने सोच्यो न यार, भर्खर भर्खर सुरुवाती अवस्थाको राइडर हो भन्ने त सोचेन हुन्न यस्तो पारामा। त्यही कारण मान्छेहरूले टुवा परेर हेर्दाखेरि त आफैलाई पनि लाज लाग्छ यार गाइज, के गर्नु। मा कस्तो आएको यार, मान्छेहरू के साह्रो बाटो काट्न लागेको हुन्। आमामामामामामा कन्याममा मान्छेहरूभन्दा हुस्सो बढी देखिरहेको छ यार, मान्छेहरू भागे जस्तो छ यार कन्याममा त यार। ल गाइज कन्यामको हुस्सो कस्तो लाग्दैछ हजुरहरूलाई भन्दै गर्नु होला। म एकछिन साइडमा बाइक रोकेर त्यस पछाडि पनि बोल्नेछु। चिसो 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 चिसो, कस्तो चिसो हो यार गाइज यार, यस्तो चिसोमा के होला जिन्दगी भन्ने जस्तै छ यार गाइज।
साथीहरू ल अहिले कन्याममा पुरै हुस्सो लागिरहेछ, कुहिरो लागिरहेछ। म चाहिँ साइडमा आएर एकछिन बाइक रोकेर चाहिँ यसो हजुरहरूसँग गफ गर्दैछु। ल साथीहरू यस्तै छ कन्यामको हावापानी। इलाम भन्ने बित्तिकै त अब कन्याम त सुरुमै आउँछ होला घुम्ने ठाउँ, तर पनि के गर्नु साथीहरू, म अब चाहिँ रोङ गाउँपालिकामै बस्ने भएर होला ए सुरुमा आउँदाखेरि त वा डेन्जर लाग्थ्यो, तर अहिले चाहिँ ए ठिकै ठिकै त्यति धेरै खतरा पनि होइन भन्ने जस्तो लाग्छ साथीहरू। यति भन्दै हजुरहरूलाई चाहिँ आजको यो भ्लग कस्तो लाग्छ हजुरहरूले अन्तिम समय हेरेर चाहिँ आफ्नो प्रतिक्रिया अनिवार्य दिनुहोला साथीहरू। अब चाहिँ हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइबले मलाई योभन्दा पनि अझ कसरी हुन्छ त अब राम्रो भ्लग बनाउ गर्दछ साथीहरू भन्दै आजको अवस्था, आजको चाहिँ मेरो बाइकको अवस्था हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ कस्तो छ भन्दाखेरि हेर्नु गाइस, त्यहाँनिर मेरो बाइकको अवस्था यस्तो छ। त्यो दामी झिमझिम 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 बलिरहेछ बाइकको अवस्था। हेर्नु यस्तो हुस्सो छ क्या यार गाइज यार, आफै पनि सोच्नु नि यार, यस्तो कुहिरोमा पनि म चाहिँ इलाममा राइड गर्न आइरहेको छु कन्यामतिर। ल गाइज अब यहाँ कन्यामबाट म लागेँ साथीहरू। अब यहाँ अगाडिबाटै हर्कटेमा मैले थोरै औषधि किन्नुपर्ने छ, त्यहाँबाट म चाहिँ औषधि किनेर त्यस पछाडि बिस्तारै जान्छु होला। कोठामा मात्र बोर भयो नि त साथीहरू, आज यताउता काम पनि परेको थिएन मेरो चाहिँ, त्यही कारणले यसो घुमाउने त फिराउने त भनेर माथितिर आएको, तर पनि यतातिर हुस्सोको कारणले गर्दाखेरि केही पनि नदेखिएर पनि तनाव भइरहेछ यार गाइज। म गाह्रो छ हौ, मान्छेहरू एक्सन क्यामेरा लगाएपछि बाइकमा मान्छेहरूले टुवा परेर हेर्छन्, फेरि लाज लाग्छ यार, खतरा राइडरको पो भनेर सोध्छन्, तर पनि होइन गाइज, के गर्नु, भर्खर भर्खर सुरुवाती अवस्थामा हो। मैले सुरुवात गरेको त भइसक्यो 7-8 महिना, तर पनि के गर्नु साथीहरू, भने जस्तो अब भइरहेको छैन कन्टेन्ट। अब चाहिँ त्यही त साथीहरू, कन्टेन्टहरू आफूले चाहिँ भरपुर हाल्न पाएको छैन कि, तर भिडियो बनाउनलाई जति पनि बनाइन्छ यार, कुनै पनि असरै हुने भिडियो त जता गए पनि भिडियो बनाइहाल्ने, तर पनि जाऊ कोठामा एडिट गर, यताउता गर साथीहरू, फेरि पोस्ट गर, तर समय पनि हुँदैन, कहिले कता बोलाउँछन् कहिले कता बोलाउँछन् साथीहरू, के गर्नु हो, एउटा मात्र भएपछि पो हुन्छ त, फेरि आफ्नो काम पनि गर्नै पऱ्यो, पशु प्रविधिको लाइफ त्यस्तै छ गाइज। जस मैले सकेसम्म चाहिँ कन्टेन्टहरू हाल्ने कोसिस गर्छु, हजुरहरूले चाहिँ हेर्न नबिर्सनु होला। र चाहिँ योभन्दा पनि अझ खतरा खतरा कन्टेन्टहरू आउनेछन् आगामी दिनहरूमा, हजुरहरूले हेर्दै गर्नुहोला। अहिले हेर्न सक्नुहुन्छ कस्तो छ यार, इलाम भन्ने बित्तिकै हुस्सो कुहिरोको त खानी नै हो भने पनि हुन्छ के, जता जाऊ कुहिरो नै लागेको हुन्छ, जता जाऊ हुस्सो नै लागेको हुन्छ साथीहरू। कन्याममा आज पनि खोलेन, अघि म आउँदाखेरि घाम लागिरहेको थियो, फेरि कताबाट आयो आयो नि यार साथीहरू कुहिरो चाहिँ। अब यहाँबाट म बिस्तारै बिस्तारै साथीहरू रोङ 4 भालझोरासम्म जान्छु होला। अब के कसो हुन्छ त हजुरहरूले अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्दै गर्नु होला। अब हर्कटे बजार नजिकै आइसकेको छु म चाहिँ, यहाँनिर औषधि पनि हल्का किन्नुपर्ने छ मैले चाहिँ, अब त्यही कारणले यहाँ औषधि किनेर त्यस पछाडि खाजा म यहाँ खाँदिनँ होला, अगाडि खान्छु होला, हर्कटेभन्दा थोरै 1-1.5 किलोमिटर अगाडि साथीहरू कुटीडाँडा बजार छ, त्यहाँ गएर चाहिँ म खाजा खान्छु होला। ल गाइज यस्तै छ जिन्दगीको गोरेटोमा। साथीहरू ल मैले सामान किनिसकेको छु, औषधि चाहिँ हिमशक्ति भन्ने, किनकि हिजो म चाहिँ एउटा घरमा गाई उपचार गर्न गएको थिएँ, त्यो घरमा चाहिँ मैले औषधि छोड्नुपर्ने थियो हिमशक्ति, सर हजुरले ल्याइदिनु नि भन्नुभएको छ, त्यही कारणले चाहिँ मैले अहिले फोन गरेर उहाँलाई चाहिँ बाटोमा आउनु भन्छु साथीहरू लसुनेमा। अब म चाहिँ अब यहाँबाट खाजा खाएर चाहिँ हिँड्दाखेरि उहाँलाई फोन गर्छु साथीहरू, त्यसपछि उहाँ हाइवेमा आउनुहुन्छ होला, टक्कै गएर उहाँलाई हात पारिदिन्छु। त्यस पछाडि म चाहिँ बिस्तारै मेरो रुम लाग्छु साथ भालझोडा। जस अब यहाँबाट अगाडि गएर कुटीडाँडा बजार अगाडिपट्टि छ, त्यहाँनिर गएर खाजा खानुपर्छ होला। गाइज भोक लागिसकेको छ अलिअलि, हेर्न सक्नुहुन्छ। तर बाटो साँघुरो छ साथीहरू इलामको, तर झापाको जस्तो छैन साथीहरू, जता पनि चौडै चौडा, तर इलामको बाटो साँघुरो पनि छ, मोडहरू पनि छ। हजुरहरूले चाहिँ अब राइड गर्दाखेरि जोगिएर चलाउनु होला, ओभरटेक गरेर अर्काको रोडमा गएर फेरि चलाउनु भयो भने एक्सिडेन्ट जतानिर पनि हुनसक्छ।
त्यही कारणले गाह्रो छ यार गाइज। अगाडिपट्टि पनि गाडी किन रोकिरहेछन् बाटोमै। ल हामीहरू बिस्तारै जान्छौँ। हेर्नु त कस्तो एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु लाग्छ, एकैछिनमा हुस्सु हराउँछ। इलामको मौसम त भन्नै सकिँदैन, कुन बेला कस्तो हुन्छ यार गाइज थाहै हुँदैन। हामी पनि त्यही कारण हेर्न सक्नुहुन्छ पारिपट्टि कस्तो देखिरहेछ दामी है। यो साथीहरू रोङ गाउँपालिकामै पर्छ ल, यो पारि हाँसपोखरी भन्ने हो उता पारि, किनकि हाँसपोखरीभन्दा माथिपट्टि सानो पाथिभरा पनि छ। सानो पाथिभरामा आएर अब पाथिभरा माताको आशीर्वाद पनि लग्न सक्नुहुन्छ हजुरहरू। आमामामा के साह्रो आएको स्पिड हेर्दा मुटु मुटु जिरिङ्ग हुन्छ, आङ सिरिङ्ग हुन्छ भनेर भन्नु भएन यार। कस्तो चिसो छ यार गाइज यार। हेर्नु त बाटो पनि कतै खाडल छ, कतै आमामामामा कतै के छ। अब भोक पनि लागिसक्यो गाइज। अब लगभग लगभग भनेको म कोठाबाट चाहिँ 1:30 चाहिँ आएको। त्यसपछि अरू वडाध्यक्षको घरमा पनि अलिअलि काम थियो, बाख्रालाई उपचार गर्नुपर्ने थियो, बाख्रा साख्रा उपचार गरेँ, एकछिन त्यहाँनिर बसेँ, त्यसपछि बिस्तारै आएको। अहिले चाहिँ 4 बज्न लागिरह होला सायद, मेरो शङ्कामा टक्कै घरै त मैले हेरेको छैन अहिले। जोस् अगाडि अगाडि एउटा कार गइरहेछ, इन्डियन कार। अब म बिस्तारै पछि पछि छु, ओभरटेक मैले गरेको छैन गाइज। अब ओभरटेक किनकि यस्तो जाडो छ, ओभरटेक नगरौँ, बाटो पनि कस्तो छ, चिप्लो छ, त्यही कारणले। ल साथीहरू यहाँ हाँसपोखरी हो, यो चाहिँ खरसाङ पदमार्ग, त्यही कारणले अब जोस् अगाडिपट्टि हेर्न सक्नुहुन्छ हाँसपोखरी कस्तो दामी देखिरहेछ यार गाइज। यहाँ पनि हजुरहरू आएर पनि भिडियो सिडियो बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् हाँसपोखरी यो हो। कुटी डाँडा बजार अब आइहाल्यो भने पनि हुन्छ, कुटी डाँडा थोरै अगाडिपट्टि। अब यहाँनिर पाथिभरा माताको मन्दिर पनि छ, हामी माथि जान यहीँबाट चाहिँ जय पाथिभरा माता भन्छु, भन्नु पर्यो। अब हेर्नु हो यत्तिको बाटो हुनु पर्यो के जता पनि के इलाममा यत्तिको बाटो भएको भए कस्तो सहज हुन्थ्यो यार। यत्तिको चाहिँ ल यत्तिको चौडा भएको भए त कति सहज हुन्थ्यो यार गाइस। तर पनि के गर्नु, सबै ठाउँ छैन यत्तिको चौडा। अब भोक पनि लागिसकेको छ, कुटी डाँडा बजारमा खाजा खानुपर्छ होला। ल गाइज अब हेर्न सक्नुहुन्छ कुटी डाँडा बजारमा, यो चाहिँ कुटी डाँडा बजार पर्छ गाइज। अब यहाँ अगाडिपट्टि मैले रोकेर खाजा खाउँ कि भनेको, अब खाजा पनि खाइयो भन्नु पर्यो। कफी हिममा खाजा पनि खाएँ त्यस पछाडि भनेको। अब यहाँबाट साथीहरू सिधै तल भालझोडा जान्छु होला। ल गाइज खाजा पनि मस्त खाएँ साथीहरू, खाजा 540 खाएँ। यस एक्लै 540 खानु यार, माया टोक्ने दिनमा कमाइ भने 1000-1200 हुनु, खाजा मात्र बढी खानु त्यो त उपयुक्त त होइन, तर पनि केही छैन, लाइफ चिल हान्नु। हेर्न सक्नुहुन्छ बाटो पनि साँघुरो साँघुरो छ, तर पनि हामी बिस्तारै जानुपर्छ चिल लाइफ हान्दै। के छ र जिन्दगी भने जस्तै। यहाँभन्दा अगाडि साथीहरू मेरो अफिस पनि छ रोङ गाउँपालिका, त्यस्तै छ। जोस् आजको यो यात्रा हजुरहरूलाई कस्तो लाग्यो? किनकि योभन्दा अगाडि सन्दकपुरतिरको माथि पाथिभरातिरको बनाउँथ्यो भने आज चाहिँ जस्ट कन्यामदेखि रोङ 4 भालजोरासम्मको मात्र मैले भिडियो बनाएँ भ्लग। हजुरहरूलाई के कस्तो लाग्यो? हेर्न सक्नु बाटोको अवस्था पनि यस्तै छ, टक्कै दामी पारामा। लास्टै चिसो छ यार साथीहरू। आइस कफी खाएको, आइस के भन्ने कफी खाएको, माया टोक्ने जिन्दगीको गोरेटोमा। भिड र पहिरो खोलाको बाटो के नै छ र। जोस खाजा चाहिँ मस्त खायो। यदि हजुरहरू चाहिँ कुटी डाँडामा आउँदै हुनुहुन्छ भने, खाजा खान चाहनुहुन्छ भने पक्कै पनि चाहिँ कफी हिममा जानु होला। खाजा चाहिँ बेस्ट पाइँदो रहेछ यार साथीहरू यार। चिया कफी र चाहिँ खाजाको लागि फेमस रहेछ त्यहाँनिर चाहिँ। जोस मस्त कफी र खाजा खाएर चाहिँ आएँ साथीहरू, एक्लै जोस यस्तै छ। अब यहाँभन्दा अगाडिपट्टि हाम्रो रोङ गाउँपालिका छ, थोरै अगाडिपट्टि, अब एक मिनटमा आइहाल्छ होला। अब रोङ गाउँपालिकाभन्दा पनि अगाडि जानुपर्छ। म चाहिँ गएँ ल दिदी। म अब लसुनेबाट अब भालझोडातिर जाँदैछु। हेर्न सक्नुहुन्छ यो चाहिँ लसुने बजार हो। यो बजारबाट म चाहिँ अब भालझोडातिर जान लागिसकेको छु। प्याज पनि किनेर यहाँनिर प्याज किनेँ मैले, भिडियो पनि बनाएँ हल्का सही छ गाइज। यहाँनिर हुस्सो हेर्नु नि के साह्रो हुस्सो लागेको यार गाइज यार। इलामको बाटो नै यस्तै छ यार, वाक्क दिक्क प्याक्क लाग्ने यार। ओ यो अगाडिपट्टि साथीहरू बाखोरको भिड पनि डेन्जर छ यार। त्यही पनि डेन्जर बाटोमा यात्रा गर्नुपर्ने हुन्छ, गाह्रो छ। भिर र पहिरो खोलाको बाटो, बिस्तारै बिस्तारै यात्रा गरौँ। ल गाइज, हजुरहरूलाई चाहिँ आजको यात्रा कस्तो लाग्यो भन्नु होला। कन्यामदेखि इलामको रोङ गाउँपालिका वडा नम्बर 4 भालझोडासम्मको यात्रा यदि मन पर्यो भने अवश्य पनि हजुरहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ गाइज। अब म बाखोरको भिरमा आइसकेको छु गाइज, हेर्न सक्नुहुन्छ बाखोरमा यहाँनिर हल्का जाम छ। बाखोरको अवस्था डेन्जर छ हो गाइज, डेन्जर छ यार। यता आउन लागिरहेको रहेछ जेसिबी गाइज, हेर्न सक्नुहुन्छ अब। तर जेसिबी अब यता आयो भने हामी बिस्तारै जान्छौँ होला। यो ल जेसिबी बिस्तारै आउँदैछ। यो बाखोरको भिरमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने सजग भएर यात्रा गर्नु होला। सकेसम्म चाहिँ राति चाहिँ यात्रा नगर्नु होला, कुन बेला पहिरो खस्छ थाहै छैन यार। आमामा डेन्जर ठाउँ छ यार गाइज यार। हजुरहरूले यो ठाउँमा कुरै छोडिदिनु, कुन बेला पहिरो झर्छ थाहै छैन यार। तर यो ठाउँ चाहिँ हजुरहरू चाहिँ सजग भएर यात्रा गर्नु होला यो बाखोरको भिरमा भन्दै। ओ चो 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 ओ चो चो पानी फाल्छन् यार को कताबाट यार। चो चो हेर्नु त गाइज, यस्तो छ बाखोरको अवस्था। बाखोरको यो ताजा अवस्था हो यो भनेको। यहाँनिर काम पनि गर्दैछन् जेसिबीले। त्यस पछाडि यस्तै छ, टक्कै टक्कै लगाएर यहाँनिर हेर्न सक्नुहुन्छ पुरै। आमामामा बाटो पनि डेन्जर छ हौ, डेन्जर यार डेन्जर। कुन बेला आमामामा माथिबाट ढुङ्गा फाल्यो भने त मरिन्छ त हो। हेर्नु त गाइज यार, के साह्रो इलाम त्यति। यो बाखोरको भिरमा जोगिनु होला, कुन बेला पहिरो झर्छ थाहै हुँदैन साथी। कति बेला पहिरो झरेको हुन्छ, कति बेला फेरि झरेको हुँदैन। अब साथीहरू म मेरो रुम नजिक नजिकै आइसकेँ। हजुरहरूलाई चाहिँ यो आजको यात्रा कस्तो लाग्यो भन्नु होला। अवश्य पनि सकेसम्म मन पर्यो होला। हजुरहरूले अन्तिमसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्ट र मायाको अपेक्षा गरेको थिएँ, त्यही अनुसार हजुरहरूले अपेक्षा अनुसार चाहिँ मलाई साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँबाट थोरै भित्रपट्टि म बाइक राख्छु, त्यस पछाडि अब हजुरहरूसँग म बिदा हुन्छु। गाइज यस्तो छ बाटो चाहिँ। ल हजुरहरूलाई आजको यात्रा कस्तो लाग्यो भन्नुहोला। कन्यामदेखि ल गाइज, आजको यात्रा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेलाई म चाहिँ हजुरहरूसँग बिदा भएँ, अर्को भ्लगमा भेटौँला भन्ने बाचाको साथ अहिलेलाई यति नै। ल गाइज।